यहाँलाई फेरि पनि स्वागत छ। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू। आज मिति 2075 साल पौष महिनाको 13 गते शुक्रबार, त्यस्तै इस्वी सन् 2018 डिसेम्बर महिनाको 28 तारिक, शकसंवत् 1940, मृदुकत नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल संवत् 1139 थिंलागा, पौष कृष्ण पक्षको षष्ठी तिथि परेको छ। नक्षत्रमा पूर्वफाल्गुनी नक्षत्र परेको छ। योगमा आयुष्मान् योग, करणमा वणिज करण परेको छ भने अहिले बिहान 10:55 देखि भद्राकरण सुरु हुनेछ। रातिको 9:51 सम्म रहन्छ। भद्राको समयमा विशेष गरेर ठूलो काम, विशेष काम नगर्नु भनेर ज्योतिषशास्त्रहरूमा बताइएको छ। यो कुरा विचार गर्नुहोला। आनन्दादि योगमा सिद्धि योग परेको छ भने चन्द्रमा सिंह राशिमा, चन्द्रमा सिंह राशिमा रहेका बेलामा पूर्व वा उत्तर दिशाबाट यात्रामा निस्कनु राम्रो मानिन्छ। संसारका सबै धर्मावलम्बीहरूले चन्द्रमालाई देवत्व भावमा मानेका आधारमा चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्किनु राम्रो हुन्छ भनेर ज्योतिषशास्त्रले बताएको छ। यस अर्थमा आजको दिन पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। सँगसँगै यात्रालाई अझ बढी फलिफापपूर्ण बनाउन चाहनुहुन्छ भने घरबाट निस्कने बेलामा घरका अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिने, घरमा कुनै पूजित किसिमका बोट बिरुवाहरू छन् भने त्यहाँ पानी लगाउने अनि यात्रामा निस्कने। तपाईले जुन भगवान मान्नुहुन्छ नजिकमा रहेको चैत्य, गुम्बा, मन्दिर जे छ जाने, दाहिने परिक्रमा गर्ने। बाटोमा माग्ने मान्छेहरू हुनुहुन्छ, केटाकेटी छन्, चराचुरुङ्गी छन्, हैन, पशुपक्षीहरू छन् भने तिनलाई खुसी बनाउँदै यात्रामा जानुभयो भने ती सबैको आशीर्वादले तपाईको काममा फलिफाप हुन्छ, राम्रो हुन्छ, सोचेका काम पुग्छ भनेर बताइएको छ। यसरी शास्त्रहरूमा उल्लेख गरिएको छ र हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्। यही मंगल भावका साथमा अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि परिस्थिति अप्ठ्यारो देखिए पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा आश मारेको फल प्राप्त हुन सक्छ।
वृष राशि,
वृष राशिका लागि भने विभिन्न अवसरहरू जुट्नेछन्। विभिन्न सहयोग र उपहारहरू पनि पाइनेछन्। आय आर्जन पनि राम्रै हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि भने आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारको साथले नयाँ आशा पलाउनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने स्वास्थ्य कमजोर रहनाले चिताएको काम गर्न नसकिएला। जिम्मेवारी भने बढी नै रहनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा श्रम तथा बुद्धि खर्चनु पर्ला।
तुला राशि,
तुला राशिका लागि भने विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य जस्ता क्षेत्रमा रुचि बढ्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने सामाजिक कामको दायित्व बढ्नेछ। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ।
धनु राशि,
धनु राशिका लागि भने अनावश्यक अलमलमा पर्न सकिन्छ। बाध्यताले अनावश्यक अलमल बढाउन सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला।
मकर राशि,
मकर राशिका लागि भने आफ्ना काम स्थगित हुनाले मन खिन्न हुनेछ। कमजोरीले चिन्ता बढाउन सक्छ। यस कुरामा सावधान रहँदै अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। आय आर्जनका स्रोतहरू भने बढ्नेछन्। व्यापारमा पनि फाइदै हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने बेसुरमा काम गर्ने बानीले मेहनत खेर जानेछ। पुरानो गतिले पनि काम बिग्रन सक्छ। यस अर्थमा सावधान रहँदै अगाडि बढ्नुहोला।
यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:57 देखि 9:57सम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला र अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यो चन्द्र होरा, लाभ बेला, अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो समय मानिन्छ। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय बिहान 10:48 देखि 12:05सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ शुभ कामले कुनै पुण्य फल दिँदैन। व्यावसायिक काममा, सामाजिक काममा पछिसम्म बाधा, मुद्दा, मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनेर ज्योतिषशास्त्रहरूमा बताइएको छ। सँगसँगै विशेष काममा निस्कँदै हुनुहुन्छ भने काँचो दुध, सेतो वस्तु, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ, काम बन्नेछ। यात्राका क्रममा, कामका क्रममा दिशा सुल पर्यो भने वा तपाईँ आज यात्रा गर्नु नहुने दिशापट्टि यात्रामा जानुभयो भने त्यहाँ दुर्घटनाको सम्भावना रहन्छ भनेर ज्योतिषशास्त्रले बताएको छ। त्यसबाट बच्नका लागि पनि यसलाई शूलनाशक दोहद भनिन्छ। हरेक दिनको अलग अलग दोहद हुन्छ। यो चिज खानुभयो भने कसो कसो तपाईँको दिमागले सही निर्णय गर्न पुग्छ, सृजनशील मस्तिष्क हुन्छ र दुर्घटनाबाट बच्न सक्नुहुन्छ भने गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मनदुरुस्त जन्माउन सक्नुहुन्छ। सँगसँगै साइज जुरेका कामहरूमा वाद विवाद, विलासिताका काम, नयाँ लुगा गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, खेल कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, गीत सङ्गीतको काम राम्रो जुरेको छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँगबाट आगामी दिनमा कस्ता कुराहरू तपाईँ चाहनुहुन्छ? अझ बढी परिष्कृत, अझ बढी परिमार्जित, काम दिने किसिमका, धेरैलाई काम दिने किसिमका कुराहरू लिएर आउने जमर्को गर्नेछौँ। तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामीलाई सुझाव दिन सक्नुहुन्छ। हामीले यी राशिफल, पञ्चाङ्ग, यी सबै जानकारीहरू हरेक दिन नै युट्युबमा राख्ने गरेका छौँ। त्यो पनि तपाईँको सुलभताका लागि, भोलिको योजनाका लागि आज नै दिउँसो 3 बजीतिर राख्ने गरेका छौँ। हेर्न सक्नुहुन्छ। युट्युबमा हामीलाई खोज्नका लागि हाम्रो मोबाइल नम्बर 9841405073 यही नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। 9841405073 यही नम्बरबाट तपाईँले देशभित्रबाट हुन्छ कि विदेशबाट हुन्छ कि हामीलाई युट्युबमा हुन्छ कि मोबाइलमा हुन्छ कि भाइबरमा हुन्छ कि खोज्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ अनि कुराकानी गर्न सक्नुहुन्छ र पालै पालो तपाईँको आफ्नो आफन्तको चिना, कुण्डली, साइत, मुहुर्तका बारेमा बुझ्न सक्नुहुन्छ पालो लिएर। यति कुराकानी जोड्नु। युट्युबमा कमेन्ट बक्समा लेखिदिनु होला सुझाव प्रतिक्रिया दिनुपर्नेछ भने। र तपाईँ अहिले कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, कुन देश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु भयो भने हामीलाई अझ बढी हर्षित तुल्याउनेछ। यो कुराकानी राख्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले सुनेर साथ दिनुहुन्छ। तपाईँले धेरै धेरै धन्यवाद। आजलाई बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।